मेरा प्यारा देशवासीहरू, नमस्कार। साधारणतः यो समय उत्सवको हुँदछ। जग्गा जग्गामा मेला लाग्दछ, धार्मिक पूजापाठ हुँदछ। कोरोनाको यस संकटकालमा मानिसहरूमा उमङ्ग त छ, उत्साह पनि छ, तर हामी सबैको मनलाई छुने त्यस प्रकारको अनुशासन पनि छ। धेरै रूपमा हेर्यौँ भने नागरिकहरूमा दायित्वको आभास पनि छ। मानिसहरू आफ्नो ध्यान राख्दै, अरूको पनि ध्यान राख्दै आफ्नो दैनिक काम पनि गरिरहेका छन्। देशमा भइरहेको हरेक आयोजनमा जुन प्रकारको संयम र सादगी यसपल्ट देखिँदैछ, त्यो अभूतपूर्व छ। गणेश उत्सव पनि कतै अनलाइन मनाइँदैछ त धेरजसो जग्गाहरूमा यसपल्ट इको फ्रेन्डली गणेशजीको प्रतिमा स्थापित गरियो। साथीहरू, हामी एकदमै ध्यानपूर्वक यदि हेर्यौँ भने एउटा कुरा अवश्य हाम्रो ध्यानमा आउनेछ। हाम्रो पर्व अनि पर्यावरण, यी दुवैको बीच एउटा एकदमै गहिरो नाता रहेको छ। जहाँ एकातिर हाम्रो पर्वहरूमा पर्यावरण र प्रकृतिको साथ सहजीवनको सन्देश लुकेको हुँदछ, त अर्कोतिर धेरैवटा पर्व प्रकृतिको रक्षाको लागि पनि मनाइन्छ। जस्तै बिहारको पश्चिमी चम्पारणमा शताब्दीौंदेखि थारू आदिवासी समाजका मानिस 60 घण्टाको लकडाउन वा उनीहरूकै शब्दहरूमा भनौँ भने 60 घण्टेकै बर्नाको पालन गर्दछन्। प्रकृतिको रक्षाको लागि बर्नाका थारू समाजले आफ्नो परम्पराको हिस्सा बनाएको छ अनि शताब्दीौंदेखि बनाएको छ। यस अवधि न कोही गाउँमा आउँदछ, न त कोही आफ्नो घरदेखि बाहिर निस्कन्छ। अनि मानिसहरू मान्दछन् कि यदि उनीहरू बाहिर निस्के वा कोही बाहिरबाट आए, उनीहरूको आवत जावतले, मानिसहरूको रोजमर्राको गतिविधिहरूले नयाँ बोट बिरुवाहरूको नोक्सान हुन सक्छ। बर्नाको सुरुवातमा भव्य तरिकाले हाम्रा आदिवासी भाइबहिनी पूजापाठ गर्दछन् अनि त्यसको समाप्तिमा आदिवासी परम्पराको गीत, संगीत, नृत्य जमाएर कार्यक्रम पनि गर्दछन्। साथीहरू, यी दिनहरूमा ओणमको पर्व पनि धुमधामसित मनाइन्छ। यो पर्व चिङ्गम महिनामा हुँदछ। यस अवधि मानिसहरू केही नयाँ खरिद गर्दछन्, आफ्नो घरहरूलाई सजाउँछन्, पुक्कलम बनाउँछन्, ओणम सादियाको आनन्द लिन्छन्। विभिन्न खेल र प्रतियोगिताहरू पनि हुँदछ। ओणमको धुम त आज दूर सुदूर विदेशहरूसम्म पुगेको छ। अमेरिका होस्, युरोप होस् वा खाडी देश होस्, ओणमको उल्लास तपाईले सबै जग्गामा पाउनुहुन्छ। ओणम एउटा इन्टरनेसनल फेस्टिभल बन्दै गइरहेको छ। साथीहरू, ओणम हाम्रो कृषिसित जोडिएको पर्व हो। यो हाम्रो ग्रामीण अर्थव्यवस्थाको लागि पनि एउटा नयाँ सुरुवातको समय हुँदछ। किसानहरूको शक्तिले नै हाम्रो जीवन, हाम्रो समाज चल्दछ। हाम्रो पर्व किसानहरूको परिश्रमले नै रंगीन बन्दछ। हाम्रो अन्नदाताहरूलाई, किसानहरूको जीवनदायिनी शक्तिलाई त वेदहरूमा पनि एकदमै गौरवपूर्ण रूपले नमन गरिएको छ। ऋग्वेदमा मन्त्र छ, अन्नानां पतये नमः, क्षेत्राणां पतये नमः, अर्थात् अन्नदातालाई नमन छ। हाम्रा किसानहरूले कोरोनाको यस कठिन परिस्थितिहरूमा पनि आफ्नो ताकतलाई प्रमाणित गरेका छन्। हाम्रो देशमा यसपल्ट खरिफको फसलको रोपाई पछिल्लो सालको तुलनामा 7% अधिक भएको छ। ओइल सिड्स लगभग 13%, कपास लगभग 3% अधिक लगाइएको छ। म यसको लागि देशका किसानहरूलाई बधाई दिँदछु, उनीहरूको परिश्रमलाई नमन गर्दछु। मेरा प्यारा देशवासीहरू, कोरोनाको यस कालखण्डमा देश धेरै मोर्चाहरूमा एकसाथ लडिरहेको छ। तर यसको साथसाथ धेरैपल्ट मनमा यो पनि प्रश्न आइरहन्छ कि यति लामो समयसम्म घरमा रहँदा मेरा ससाना बालमित्रहरूको समय कसरी बित्छ होला। अनि यहीँबाट मैले गान्धीनगरको चिल्ड्रेन युनिभर्सिटीको दुनियाँमा एउटा अलग प्रकारको प्रयोग रहेको पाएँ। भारत सरकारको महिला अनि बाल विकास मन्त्रालय, शिक्षा मन्त्रालय, सूक्ष्म लघु अनि मध्यम उद्योग मन्त्रालय, यी सबैसित मिलेर हामी नानीहरूको लागि के गर्न सक्छौँ, यसमाथि मन्थन गर्यौँ, चिन्तन गर्यौँ। मेरो लागि यो एकदमै सुखद थियो, लाभकारी थियो, किनकि एक प्रकारले यो मेरो लागि पनि केही नयाँ जान्ने, नयाँ सिक्ने अवसर बन्यो। साथीहरू, हाम्रो चिन्तनको विषय थियो खेलौना, अनि विशेष गरी भारतीय खेलौना। हामीले यस कुरामा मन्थन गर्यौँ कि भारतका नानीहरूलाई नयाँ नयाँ टोइज कसरी मिलोस्, भारत टोय प्रोडक्सनको एकदमै ठूलो हब कसरी बन्ने। त्यसै त म मन की बात सुनिरहेका नानीहरूका मातापितासित क्षमा माग्दछु, किनकि हुन सक्छ उनीहरूलाई अब यो मन की बात सुनिसकेपछि खेलौनाको नयाँ नयाँ डिमान्ड सुन्ने सायद एउटा नयाँ काम अघि आउनेछ। साथीहरू, खेलौना जहाँ एक्टिभिटीलाई बढाउने प्रकारको हुँदछ त खेलौनाले हाम्रो आकांक्षाहरूलाई पनि उडान दिँदछ। खेलौनाले केवल मन मात्र बहलाउँदैन, खेलौनाले मन बनाउँदछ अनि उद्देश्य पनि पूरा गर्दछ। मैले कहीँ पढेको थिएँ कि खेलौनाको सम्बन्धमा गुरुदेव रविन्द्रनाथ ट्यागोरले भनेका थिए कि बेस्ट टोय त्यो हुँदछ जो इन्कम्प्लिट हुँदछ। यस्तो खेलौना जो अधुरो होस् अनि नानीहरूले खेल खेलमा त्यसलाई पूरा गरोस्। गुरुदेव ट्यागोरले भनेका थिए कि जब उनी सानो थिए त आफैको कल्पनाले घरमा भएका सामानहरूले आफ्नो साथीहरूको साथ आफ्नो खिलौना र खेल बनाउने गर्थे। तर एक दिन बाल्यकालको त्यो मौज मस्तीले भरिएको क्षणहरूमा ठूला बडाहरूको दखल भयो। कुरा यस्तो भएको थियो, उनको साथी एउटा ठूलो र सुन्दर विदेशी खेलौना लिएर आए। खिलौनालाई लिएर लामो फड्का मार्दै अब सबै साथीको ध्यान खेलभन्दा धेर खिलौनामा अड्यो। हर कसैको आकर्षणको केन्द्र खेल रहने खिलौना बन्यो। जुन नानी हिजोसम्म सबैको साथ खेल्थ्यो, सबैको साथ रहन्थ्यो, घुलमिल गर्थ्यो, खेलमा डुब्थ्यो, ऊ अब टाढा रहन थाल्यो। एक प्रकारले रहल नानीहरूसित भेदको भाव उसको मनमा बस्यो। महँगो खिलौना बनाउनको लागि पनि केही थिएन, सिक्नको लागि पनि केही थिएन। अर्थात् कि एक आकर्षक खिलौनाले एउटा उत्कृष्ट नानीलाई कहीँ दबाइदियो, लुकाइदियो, मुर्झाइदियो। यस खिलौनाले धनको, सम्पत्तिको अनि बडप्पनको प्रदर्शन गर्यो, तर त्यस नानीको क्रिएटिभ स्पिरिटलाई बढाउन र सुशोभितबाट रोकिदियो। खेलौना त आयो, तर खेल खतम भयो अनि नानी खेल्न पनि छोड्यो। यसैले गुरुदेव भन्दथे कि खिलौना यस्तो हुनुपर्छ जसले नानीको बाल्यकाललाई बाहिर ल्याओस्, उनको क्रिएटिभिटीलाई अघि ल्याओस्। नानीहरूको जीवनको अलग अलग पक्षमा खेलौनाको जुन प्रभाव छ, यसमा राष्ट्रिय शिक्षा नीतिमा पनि धेरै ध्यान दिएको छ। खेल खेलमा सिक्नु, खिलौना बनाउन सिक्नु, खिलौना जहाँ बनिन्छ त्यहाँको भिजिट गर्नु, यी सबैलाई करिकुलमको हिस्सा बनाएको छ। साथीहरू, हाम्रो देशमा लोकल खिलौनाहरूको धेरै समृद्ध परम्परा छ। धेरै प्रतिभाशाली र कुशल कारिगर छन् जसले राम्रो खिलौना बनाउनमा महारत हासिल गरेका छन्। भारतका केही क्षेत्र टोय क्लस्टर्स अर्थात् खेलौनाहरूको केन्द्रको रूपमा पनि विकसित भइरहेको छ। जस्तै कर्नाटकको रामनगरममा चन्नापटना, आन्ध्र प्रदेशको कृष्णामा कोडापल्ली, तामिलनाडुमा तन्जौर, असममा धुबडी, उत्तर प्रदेशको वाराणसी, धेरै यस्ता स्थानहरू छन्। धेरै नाम गन्ती गर्न सकिन्छ। तपाईलाई यो जानेर आश्चर्य हुनेछ कि ग्लोबल टोय इन्डस्ट्री 7 लाख करोड रुपियाँ भन्दा पनि अधिकको हो। 7 लाख करोड रुपियाँको यति ठुलो कारोबार, तर भारतको हिस्सा त्यसमा एकदमै कम छ। अब तपाईँ सोच्नुहोस् कि जुन राष्ट्रमा यति विरासत छ, परम्परा छ, विविधता छ, युवा आबादी छ, के खिलौना बजारमा उसको हिस्सेदारी यति कम हुँदा हामीलाई राम्रो लाग्छ र? एकदमै लाग्दैन। यो सुनेर तपाईलाई पनि राम्रो लाग्दैन। हेर्नुहोस् साथीहरू, टोय इन्डस्ट्री एकदमै व्यापक छ। गृह उद्योग होस्, साना अनि लघु उद्योग होस्, एमएसएमइज होस्, यसको साथसाथ ठूला उद्योग र निजी उद्यमी पनि यसको परिधिमा आउँदछ। यसलाई अघि बढाउनको लागि देशले मिलेर मेहनत गर्नुपर्नेछ। अब जस्तै आन्ध्र प्रदेशको विशाखापट्टनममा श्रीमान सीभी राजु छन्। उनको गाउँको एतिकोप्पका टोयज एक समयमा एकदमै प्रचलित थियो। यसको विशेषता यो थियो कि यी खिलौनाहरू काठको बनिन्थ्यो अनि अर्को कुरा यो कि यी खिलौनाहरूमा तपाईहरूलाई कहीँ कुनै एङ्गल वा कोण मिल्दैनथ्यो। यी खिलौनाहरू हरेक तर्फबाट राउन्ड हुँदथ्यो। यसैले नानीहरूलाई चोट लाग्ने कुनै ठाउँ नै हुँदैनथ्यो। सीभी राजुले एतिकोप्पका टोयजका लागि अब आफ्नो गाउँका कारिगरहरूसित मिलेर एक प्रकारले नयाँ मुभमेन्ट सुरु गरेका छन्। राम्रो क्वालिटीको एतिकोप्पका टोयज बनाएर सीभी राजुले स्थानीय खिलौनाहरूको हराएको गरिमालाई फर्काइ ल्याएका छन्। खिलौनाहरूको साथ हामी दुईवटा चिज गर्न सक्छौँ।
आफ्नो गौरवशाली अतीतलाई आफ्नो जीवनमा फेरि उतार्न सक्छौँ अनि आफ्नो स्वर्णिम भविष्यलाई पनि सुन्दर बनाउन सक्छौँ। अनि आफ्नो स्वर्णिम भविष्यलाई पनि सुन्दर बनाउन सक्छौँ। म आफ्नो स्टार्टअप मित्रहरूलाई, हाम्रा नयाँ उद्यमीहरूलाई भन्दछु, टिम अप फर टोइज। आउनुहोस्, मिलेर खिलौना बनाऊ। अब सबैको लागि लोकल खिलौनाहरूको लागि भोकल बन्ने समय हो। आउनुहोस्, हामी आफ्नो युवाहरूको लागि केही नयाँ प्रकारका राम्रो क्वालिटी भएको खिलौना बनाऊ। खिलौना यस्तो होस् जसको उपस्थितिमा बाल्यकाल खिलोस् पनि फुलोस् पनि। हामी यस्तो खिलौना बनाऊ जो पर्यावरणको लागि पनि अनुकूल होस्। साथीहरू, यस्तै प्रकारले अब कम्प्युटर र स्मार्टफोनको यस जमानामा कम्प्युटर गेम्सको पनि एकदमै ट्रेन्ड छ। यो गेम्स नानीहरू पनि खेल्दछन्, ठुलाहरू पनि खेल्दछन्। तर यसमा पनि जति गेम्स हुँदछ त्यसको थिम्स पनि धेरजसो बाहिरकै हुँदछ। हाम्रो देशमा यति आइडियाज छ, यति धेरै कन्सेप्ट छ, एकदमै समृद्ध हाम्रो इतिहास रहेको छ। के हामी त्यसमाथि गेम्स बनाउन सक्छौँ? म देशका युवा ट्यालेन्टलाई भन्दछु, तपाईँ भारतमा पनि गेम्स बनाउनुहोस् अनि भारतको पनि गेम्स बनाउनुहोस्। भनिन्छ नि, let the games begin. त लौ खेल सुरु गरौँ। साथीहरू, आत्मनिर्भर भारत अभियानमा भर्चुअल गेम्स होस्, टोइजको सेक्टर होस्, सबैले एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु छ अनि यो अवसर पनि हो। जब आजभन्दा 100 वर्षअघि असहयोग आन्दोलन सुरु भयो, तब गान्धीजीले लेखेका थिए कि असहयोग आन्दोलन देशवासीहरूमा आत्मसम्मान अनि आफ्नो शक्ति बोध गराउने एउटा प्रयास हो। आज जब हामी देशलाई आत्मनिर्भर बनाउने प्रयास गरिरहेका छौँ, त हामीले पूरा आत्मविश्वासको साथ अघि बढ्नु छ। हरेक क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउनु छ। असहयोग आन्दोलनको रूपमा जुन बिउ रोपिएको थियो, अब आत्मनिर्भर भारतको वटवृक्षमा परिवर्तित गर्नु हामी सबैको दायित्व हो। मेरा प्यारा देशवासीहरू, भारतीयहरूको इनोभेसन र सल्युसन दिने क्षमतालाई हर कोहीले मान्दछ अनि जब समर्पण भाव होस्, समवेदना होस्, तब यो शक्ति असीम बन्दछ। यस महिनाको सुरुवातमा देशका युवाहरूको अघि एउटा एप इनोभेसन च्यालेन्ज राखियो। यस आत्मनिर्भर भारत एप इनोभेसन च्यालेन्जमा हाम्रा युवाहरूले अधिक मात्रामा हिस्सा लिए। करिब 7000 एन्ट्रिज आयो। त्यसमा पनि करिब करिब 2/3 एप्स टायर 2 अनि टायर 3 सहरहरूका युवाहरूले बनाएका छन्। यो आत्मनिर्भर भारतको लागि, देशको भविष्यको लागि एकदमै शुभ सङ्केत हो। आत्मनिर्भर एप इनोभेसन च्यालेन्जको रिजल्ट्स देखेर तपाईँ अवश्य प्रभावित बन्नुहुनेछ। धेरै जाँच पडतालपछि अलग अलग क्याटेगोरीमा लगभग 2 दर्जन एप्सको अवार्ड पनि प्रदान गरियो। तपाईँ अवश्य यी एप्सको बारेमा जान्नुहोस् अनि यससित जोडिनुहोस्। हुनसक्छ तपाईँ पनि यस्तो केही बनाउनको लागि प्रेरित बन्नुहुनेछ। यी मध्ये एउटा छ कुटुके किड्स लर्निङ एप। यो साना नानीहरूको लागि यस्तो इन्टरेक्टिभ एप हो जसमा गीत र कथाहरूको माध्यमबाट कुरै कुरामा नै नानीहरूले म्याथ साइन्समा धेरै कुरा सिक्न सक्छन्। यसमा एक्टिभिटिज पनि छ, खेल पनि छ। यस्तै प्रकारले एउटा माइक्रो ब्लगिङ प्लेटफर्मको पनि एप छ। यसको नाम हो कु, KOO, कु। यसमा हामी आफ्नो मातृभाषामा टेक्स्ट, भिडियो अनि अडियोको माध्यमबाट आफ्नो कुरा राख्न सक्छौँ, इन्टरेक्ट गर्न सक्छौँ। यस्तै प्रकारले चिङ्गारी एप पनि युवाहरूबीच निकै पपुलर भइरहेको छ। एउटा एप छ आस्क सरकार। यसमा च्याटबोटको माध्यमबाट तपाईँ इन्टरेक्ट गर्न सक्नुहुन्छ अनि कुनै पनि सरकारी योजनाको बारेमा सही जानकारी हासिल गर्न सक्नुहुन्छ, त्यो पनि टेक्स्ट, अडियो अनि भिडियो तिनैवटा तरिकाले। यसले तपाईँलाई धेरै मद्दत गर्न सक्छ। अझ एउटा एप छ स्टेप सेट गो। यो फिटनेस एप हो। तपाईँ कति हिँड्नुभयो, कति क्यालोरिज बर्न गर्नुभयो, यो सम्पूर्ण हिसाब यो एपले राख्दछ अनि तपाईँलाई फिट रहनको लागि मोटिभेट पनि गर्दछ। मैले यो केही उदाहरण दिएको छु। धेरै अरू एप्सले पनि यो च्यालेन्जलाई जितेको छ। धेरै बिजनेस एप्स छ, गेम्सको एप छ, जस्तै is equal to, Books and Expense, Zoho, Workplace, FTC Talent।
तपाई यसको बारेमा नेटमा सर्च गर्नुहोस्, तपाईलाई धेरै जानकारी मिल्नेछ। तपाई पनि अघि आउनुहोस्, केही इनोभेटिभ गर्नुहोस्, केही इम्प्लिमेन्ट गर्नुहोस्। तपाईको प्रयास आजका ससाना स्टार्टअप्स भोलि ठुल्ठुला कम्पनीहरूमा परिवर्तन हुनेछ अनि विश्वमा भारतको पहिचान बनिनेछ। अनि तपाई यो नभुल्नुहोस् कि आज जुन विश्वमा ठुला ठुला कम्पनीहरू देखिन्छ, यो पनि कुनै समयमा स्टार्टअप नै हुँदथ्यो। प्रिय देशवासीहरू, हाम्रो यहाँका नानीहरूले, हाम्रा विद्यार्थीहरूले पूरा क्षमता देखाउन सकोस्, आफ्नो सामर्थ्य देखाउन सकोस्, यसमा एकदमै ठूलो भूमिका न्युट्रिसनको पनि हुँदछ, पोषणको पनि हुँदछ। पूरा देशमा सितम्बर महिनामा पोषण महिना, न्युट्रिसन मन्थको रूपमा मनाइन्छ। नेसन अनि न्युट्रिसनको गहिरो सम्बन्ध हुँदछ। हाम्रो यहाँ एउटा भनाइ छ, यथा अन्नम तथा मन्नम, अर्थात् जस्तो अन्न हुँदछ त्यस्तै नै हाम्रो मानसिक र बौद्धिक विकास पनि हुँदछ। एक्सपर्ट्स भन्दछन् कि शिशुलाई गर्भमा अनि बाल्य अवस्थामा जति राम्रो पोषण मिल्दछ त्यति राम्रो उसको मानसिक विकास हुँदछ अनि ऊ स्वस्थ रहन्छ। नानीहरूको पोषणको लागि पनि त्यति नै जरुरी छ कि आमालाई पनि पुरा पोषण मिलोस् र पोषण वा न्युट्रिसनको मतलब केवल यति मात्र हुँदैन कि तपाई के खानुहुँदैछ, कतिपल्ट खानुहुँदैछ। यसको मतलब हो तपाईको शरीरलाई कति जरुरी पोषक तत्व, न्युट्रिएन्ट्स प्राप्त भइरहेको छ, तपाईलाई आइरन, क्याल्सियम प्राप्त भइरहेको छ कि छैन, सोडियम प्राप्त भइरहेको छ कि छैन, भिटामिन्स प्राप्त भइरहेको छ कि छैन। यी सबै न्युट्रिसनको एकदमै इम्पोर्टेन्ट एस्पेक्ट्स हो। न्युट्रिसनको यस आन्दोलनमा पिपल पार्टिसिपेसन पनि एकदमै जरुरी छ। जनभागीदारीले नै यसलाई सफल गराउँदछ। पछिल्लो केही वर्षहरूमा यस दिशामा देशमा धेरै प्रयास गरियो। विशेष गरी गाउँहरूमा यसलाई जनभागीदारीदेखि जन आन्दोलन बनाइँदैछ। पोषण सप्ताह होस्, पोषण महिना होस्, यसको माध्यमबाट धेरभन्दा धेर जागरुकता पैदा गरिँदैछ। स्कुलहरूलाई जोडिएको छ। नानीहरूको लागि प्रतियोगिताहरू होस्, उनीहरूमा अवेरनेस बढोस्, यसको लागि पनि लगातार प्रयास जारी छ। यस्तै क्लासमा एकजना क्लास मोनिटर हुँदछ, त्यस्तै प्रकारले न्युट्रिसन मोनिटर पनि होस्। रिपोर्ट कार्ड जस्तै न्युट्रिसन कार्ड पनि बनोस्, यस प्रकारको पनि सुरुवात गरिँदैछ। पोषण महिना, न्युट्रिसन मन्थको अवधि माई गभ पोर्टलमा एउटा फुड एन्ड न्युट्रिसन क्विज पनि आयोजित गरिनेछ अनि साथै एक मिम कम्पिटिसन पनि हुनेछ। तपाई आफै पार्टिसिपेट गर्नुहोस् अनि अरूलाई पनि मोटिभेट गर्नुहोस्। साथीहरू, यदि तपाईलाई गुजरातमा सरदार वल्लभभाइ पटेलको स्ट्याच्यु अफ युनिटी जाने अवसर मिलेको होला अनि कोभिडपछि जब यो खुल्नेछ अनि जान्ने अवसर मिल्नेछ त त्यहाँ एउटा युनिक प्रकारको न्युट्रिसन पार्क बनाइएको छ। खेल खेलमा नै न्युट्रिसनको शिक्षा आनन्द प्रमोदको साथ त्यहाँ अवश्य हेर्न सक्नुहुन्छ। साथीहरू, भारत एउटा विशाल देश हो। खानपानमा धेरै विविधता छ। हाम्रो देशमा 6 अलग अलग ऋतुहरू हुँदछ। अलग अलग क्षेत्रहरूमा त्यहाँको मौसमको हिसाबले अलग अलग चिजहरू पैदा हुँदछ। यसैले यो एकदमै महत्त्वपूर्ण छ कि हरेक क्षेत्रको मौसम, त्यहाँको स्थानीय भोजन र त्यहाँ उत्पादन हुने अन्न, फल, सब्जीहरूको अनुसार एक पोषक न्युट्रिएन्ट रिच डाइट प्लान बनोस्। अब जस्तै मिलेट्स, मोटो अनाज, रागी छ, ज्वार छ, यो एकदमै उपयोगी पोषक आहार हो। एउटा भारतीय कृषि कोष तयार गरिँदैछ। यसमा हरेक जिल्लामा के के फसल हुन्छ, त्यसको न्युट्रिसन भ्यालु कति छ, यसको पुरा जानकारी हुनेछ। यो तपाईहरू सबैको लागि एकदमै ठूलो कामको कोष हुन सक्छ। आउनुहोस्, पोषण महिनामा पौष्टिक खाना र स्वस्थ रहनको लागि हामी सबैले प्रेरित गरौँ। प्रिय देशवासीहरू, बितेका दिनहरू जब हामी आफ्नो स्वतन्त्रता दिवस मनाइरहेका थियौँ तब एउटा रोचक खबरमा मेरो ध्यान गयो। यो खबर हो हाम्रो सुरक्षा बलहरूका दुई बहादुर चरित्रहरूको। एक हुन् सोफी अनि अर्को विदा। सोफी र विदा इन्डियन आर्मीको स्वान हुन्, डग्स हुन् अनि उनीहरूलाई Chief of Army Staff Commendation कार्ड्सद्वारा सम्मानित गरियो। सोफी अनि विदालाई यो सम्मान यस कारण मिल्यो किनकि यिनीहरूले आफ्नो देशको रक्षा गर्दै आफ्नो कर्तव्य एकदमै राम्ररी निभाएका छन्। हाम्रा सेनाहरूमा, हाम्रा सुरक्षा बलहरूसित यस्ता धेरै बहादुर स्वान छ, डग्स छ।
जो देशको लागि जिउँदछन् अनि देशको लागि आफ्नो बलिदान दिँदछन्। धेरै बम विस्फोटहरू, धेरै आतंकी षड्यन्त्रहरूलाई रोक्नमा यस्ता डग्सले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। केही समय अघि मलाई देशको सुरक्षामा डग्सको भूमिका बारेमा एकदमै विस्तारसित जान्ने अवसर मिल्यो। धेरै किस्सा पनि सुने। एउटा डग बलरामले 2006मा अमरनाथ यात्राको बाटोमा धेरै मात्रामा गोला बारुद खोजेर निकालेको थियो। 2002मा एउटा डग भावनाले आईईडी खोजेको थियो। आईईडी निकाल्दै गरेको अवधि आतंकीहरूले विस्फोट गरिदिए अनि श्वान शहीद भएको थियो। 2-3 वर्ष अघि छत्तीसगढको बिजापुरमा सीआरपीएफका स्निफर डग क्र्याकर पनि आईईडी ब्लास्टमा शहीद भएको थियो। केही दिन अघि मात्र सायद तपाईले टिभीमा एउटा ठूलो भावुक गर्ने प्रकारको दृश्य देख्नुभयो होला, जसमा बीड पुलिसले आफ्नो साथी डग रकीलाई पूरा सम्मानको साथ अन्तिम विदाई दिइरहेको थियो। रकीले 300 भन्दा अधिक केसहरूलाई सुल्झाउनमा पुलिसको मद्दत गरेको थियो। डग्सको डिजास्टर म्यानेजमेन्ट र रेस्क्यु मिसन्समा पनि एकदमै ठूलो भूमिका हुँदछ। भारतमा त नेशनल डिजास्टर रेस्पोन्स फोर्स एनडीआरएफले यस्ता दर्जनौं डग्सलाई स्पेसली ट्रेन गरेको छ। कतै भुइँचालो आउँदा, भवनहरू ढल्दा, दबिएका जीवित मानिसहरूलाई खोजी निकाल्नमा यी डग्स एकदमै एक्सपर्ट हुँदछ। साथीहरू, दबिएका जीवित मानिसहरूलाई खोजी निकाल्नमा यी डग्स एकदमै एक्सपर्ट हुँदछ। साथीहरू, मलाई यो पनि बताइएको छ कि इन्डियन ब्रिडको डग्स पनि एकदमै राम्रो हुन्छ, एकदमै सक्षम हुन्छ। इन्डियन ब्रिड्समा मुधोल हाउन्ड छ, हिमाचली हाउन्ड छ। यी एकदमै राम्रो प्रजातिको हो। राजापलायम, कन्नी, चिप्पीपराई अनि कोम्बाई पनि एकदमै राम्रो इन्डियन ब्रिड्स हो। यसलाई पाल्नमा खर्च पनि एकदमै कम आउँदछ अनि यो भारतीय माहौलमा ढल्किएको पनि हुँदछ। अब हाम्रो सुरक्षा एजेन्सीहरूले पनि यी इन्डियन ब्रिडका डग्सलाई आफ्नो सुरक्षा दस्तीमा सामेल गरिरहेको छ। पछिल्लो केही समयमा आर्मी, सीआईएसएफ, एनएसजीले मुधोल हाउन्ड डग्सलाई ट्रेन गरेर डग स्क्वाडमा सामेल गरेको छ। सीआरपीएफले कोम्बाई डग्सलाई सामेल गरेको छ। इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्चले पनि भारतीय प्रजातिको डग्समाथि रिसर्च गरिरहेको छ। उद्देश्य यही हो कि इन्डियन ब्रिड्सलाई अझ राम्रो बनाउन सकियोस् अनि उपयोगी बनाउन सकियोस्। तपाईँ इन्टरनेटमा यसको नाम सर्च गर्नुहोस्, यसको बारेमा जान्नुहोस्। तपाईँ यसको सुन्दरता, यसको क्वालिटिज देखेर दङ्ग पर्नुहुनेछ। अघिल्लोपल्ट जब पनि तपाईँ डग पाल्ने विचार गर्नुहुन्छ, तपाईँ अवश्य यी मध्ये नै कुनै इन्डियन ब्रिडको डगलाई घर ल्याउनुहोस्। आत्मनिर्भर भारत जब जनमनका मन्त्र बनिरहेको छ, त कुनै पनि क्षेत्र यसबाट पछि कसरी छुट्न सक्छ? मेरा प्रिय देशवासीहरू, केही दिनहरूपछि 5 सितम्बरमा हामी शिक्षक दिवस मनाउनेछौँ। हामी सबै जब आफ्नो जीवनको सफलताहरूलाई, आफ्नो जीवन यात्रालाई हेर्दछौँ, त हामीलाई आफ्नो कुनै न कुनै शिक्षकको याद अवश्य आउँछ। तेजीका साथ बदलन्दो समय र कोरोनाको सङ्कटकालमा हाम्रा शिक्षकहरूको सामुन्ने पनि समयको साथ बदलावको एउटा चुनौती आउँदछ। मलाई खुसी छ कि हाम्रा शिक्षकहरूले यस चुनौतीलाई केवल स्वीकार मात्र गरेनन्, तर त्यसलाई अवसरमा बदलिदिए। पढाइमा तकनिकको धेरभन्दा धेर उपयोग कसरी होस्, नयाँ तरिकाहरूलाई कसरी अपनाउन सकिन्छ, विद्यार्थीहरूलाई कसरी मद्दत गरौँ, यसलाई हाम्रा शिक्षकहरूले सहजताका साथ अपनाए अनि आफ्नो स्टुडेन्ट्सलाई पनि सिकाए। आज देशमा हरेक जग्गा केही न केही इनोभेसन भइरहेको छ। शिक्षक र छात्रहरू मिलेर केही नयाँ गरिरहेका छन्। मलाई भरोसा छ कि जुन प्रकारले देशमा राष्ट्रिय शिक्षा नीतिको माध्यमबाट एउटा ठूलो बदलाव हुन गइरहेको छ, हाम्रा शिक्षकहरूले यसको पनि लाभ छात्रहरूसम्म पुर्याउनमा अहम भूमिका निभाउनेछन्। साथीहरू, अनि विशेष गरी मेरा शिक्षक साथीहरू, वर्ष 2022मा हाम्रो देशले स्वतन्त्रताको 75औं पर्व मनाउनेछ। स्वतन्त्रता अघि अनेक वर्षहरूसम्म हाम्रो देशमा आजादीको जङ्ग, त्यसको एउटा लामो इतिहास रहेको छ। यस अवधि देशको कुनै कुना यस्तो थिएन जहाँ आजादी प्रेमीहरूले आफ्नो प्राण न्यौछावर नगरेको होस्, आफ्नो सर्वस्व त्याग नगरेको होस्। यो एकदमै आवश्यक छ कि हाम्रा आजका पिँढी, हाम्रा विद्यार्थी आजादीको युद्ध, हाम्रो देशका नायकहरूसित परिचित रहून्, त्यसलाई त्यति नै अनुभव गरून्। आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा आजादीको आन्दोलनको समय के भयो, कसरी भयो, को को शहीद भए, को कति समयसम्म देशको लागि जेलमा रहे, यी कुराहरू हाम्रा विद्यार्थीहरूले जाने भने उनीहरूको व्यक्तित्वमा पनि यसको प्रभाव देखिनेछ। यसको लागि धेरै काम गर्न सकिनेछ, जसमा हाम्रो शिक्षकहरूको ठूलो दायित्व छ। जस्तै तपाई जुन जिल्लामा हुनुहुन्छ, त्यहाँ शताब्दीौंसम्म जुन आजादीको युद्ध चल्यो, ती आजादीको युद्धमा त्यहाँ कुनै घटनाहरू घटेको छ कि, यसलाई लिएर विद्यार्थीहरूबाट रिसर्च गराउन सकिन्छ। त्यसलाई स्कुलमा हस्तलिखित अङ्कको रूपमा तयार गर्नु सकिन्छ। तपाईको सहरमा स्वतन्त्रता आन्दोलनसित जोडिएको कुनै स्थान छ भने विद्यार्थीहरूलाई त्यहाँ लान सक्नुहुन्छ। कुनै स्कुलका विद्यार्थी ठान्न सक्छन् कि आजादीको 75 वर्षमा आफ्नो क्षेत्रको आजादीको 75 नायकहरूमाथि कविताहरू लेख्नेछन्, नाट्य कथाहरू लेख्नेछन्। तपाईको प्रयास देशका हजारौं लाखौं अनसङ हिरोजलाई अघि ल्याउनेछन्, जो देशको लागि बाँचे, जो देशको लागि मरे, जसको नाम समयको साथ विस्मृतिमा बिलाए। यस्ता महान व्यक्तित्वहरूलाई यदि हामीले अघि ल्यायौं भने, आजादीको 75 वर्षमा उनीहरूलाई याद गर्यौं भने उनीहरूलाई साँचो श्रद्धाञ्जली हुनेछ। अनि जब 5 सितम्बरको दिन शिक्षक दिवस मनाइरहेका छौं, तब म मेरा शिक्षक साथीहरूसित अवश्य आग्रह गर्नेछु कि यसको लागि एउटा माहौल बनाऊँ, सबैलाई जोडौँ अनि सबै मिलेर जुटौँ। मेरा प्रिय देशवासीहरू, देश आज जुन विकास यात्रामा चलिरहेको छ, यसको सफलता सुखद तब हुनेछ जब हरेक देशवासी यसमा सामेल हुनेछन्, यस यात्राको यात्री हुनेछन्, यस पथको पथिक हुनेछन्। यसैले यो जरुरी छ कि हरेक देशवासी स्वस्थ रहून्, सुखी रहून् अनि हामी मिलेर कोरोनालाई पूर्ण रूपले हराउँ। कोरोना तब मात्र हार्नेछ जब तपाई सुरक्षित रहनुहुनेछ, जब तपाई 2 गजको दूरी, मास्क जरुरी यस संकल्पलाई पूर्ण रूपले पालन गर्नुहुनेछ। तपाई सबै स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। यिनै शुभकामनाहरूको साथ अघिल्लो मन की बातमा फेरि भेट्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।